सरकार आन्दोलनरत शिक्षकहरूका माग सम्बोधन गर्न तयार रहेको भन्दै आन्दोलन छाडेर विद्यालयमा फर्कन शिक्षकलाई आह्वान गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले नेपाल शिक्षक महासंघले उठाएका मागको यथोचित सम्बोधन गर्न सरकार तयार रहेको बताउनु भएको छ। मन्त्री परिषदको बैठकले शिक्षकका माग सम्बोधन गर्न संसद अधिवेशन बोलाउने लगायतका निर्णय गरेको भन्दै उहाँले काममा फर्कन शिक्षकलाई आह्वान गर्नुभएको छ। विद्यार्थी भर्नाको समय तथा एसईको उत्तर पुस्तिका परीक्षण एवं कक्षा 12 को राष्ट्रिय परीक्षाको समय भएकाले विरोध र प्रदर्शनका कार्यक्रम स्थगन गरी अभिभावक एवं विद्यार्थीको हितलाई मध्यनजर गरी सम्पूर्ण शिक्षकहरूलाई आफ्नो कार्यथलोमा फर्कन मन्त्री परिषदको बैठकले अनुरोध गरेको छ। शिक्षकले भने माग पूरा नभएसम्म अडान आन्दोलन जारी राख्ने अडान कायमै राखेका छन्। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। निगमको सञ्चालक समितिको बैठकले गैरातीदेखि लागू हुने गरी पेट्रोल, डिजल र मट्टीतेलको मूल्यमा प्रति लिटर 3 रुपियाँले मूल्य घटाएको हो। भाव घटेसँगै दोस्रो वर्गमा पर्ने सुर्खेत, दाङ लगायतका क्षेत्रमा भने मट्टीतेल लिटरको 145 रुपियाँ तथा पेट्रोल 159 रुपियाँ कायम भएको छ। यस्तै डिजल र मट्टीतेलको मूल्य पहिलो वर्गका लागि 143 रुपियाँ 50 पैसा र तेस्रो वर्गका लागि 146 रुपियाँ निर्धारण गरिएको निगमले जनाएको छ। पेट्रोल पहिलो वर्गका लागि लिटरको प्रति लिटर 157 रुपियाँ र तेस्रो वर्गका लागि 160 रुपियाँ तोकिएको छ। इन्डियन आयल कर्पोरेसनबाट प्राप्त पेट्रोलियम पदार्थको नयाँ खरिद मूल्य अनुसार प्रति लिटर पेट्रोलमा 3 रुपियाँ 15 पैसा र डिजलमा 2 रुपियाँ 62 पैसाले घटेर आएकोले मूल्य समायोजन गरिएको निगमले जनाएको छ। स्थानीय वायुको प्रभाव रहेकाले आज धेरै ठाउँको मौसम बदलीको अवस्था रहेको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी भूभागका एक दुई ठाउँमा बिहान पख हल्का वर्षा भएको छ। महाशाखाका अनुसार तराई क्षेत्रमा आंशिक बदलीदेखि मुख्यतया सफा रही एक दुई ठाउँमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना छ। प्री मनसुनको समय भएकाले मेघगर्जन, चट्याङ र हावाहुरीको जोखिम भएकाले सावधानी अपनाउन पनि महाशाखाले आग्रह गरेको छ। यसैबीच भोलिदेखि पानी पार्ने नयाँ प्रणाली भित्रिन सक्ने सम्भावना रहेकाले मौसमविद सञ्जीव अधिकारीले सावधानी अपनाउन पनि आग्रह गर्नुभएको छ। नेपालका बलर युवराज खत्रीले कसिलो बलिङ गरेपछि नेपालले 19 वर्ष मुनिको आइसिसी विश्वकप एसिया छनौटमा हङकङलाई 9 विकेटले हराएको छ। नेपालको यो लगातार तेस्रो जित हो। यसअघि पहिलो खेलमा नेपालले संयुक्त अरब इमिरेट्स युएईलाई डकवर्थ लुइस DLS मेथडका आधारमा 5 रन र दोस्रो खेलमा ओमानलाई 9 विकेटले हराएको थियो। मुलपानी स्थित तल्लो क्रिकेट मैदानमा 116 रनको सामान्य लक्ष्य पछ्याएको नेपालले 12.3 ओभरमा 1 विकेटको क्षतिमा लक्ष्य पूरा गरेको। नेपालका लागि ओपनर साहिल पटेलले अभिजित 42 रन बनाउँदा कप्तान नरेन भट्टले अभिजित 39 र निरज कुमार यादवले भने 23 रन बनाउनुभयो। हङकङका समय शयन पुरीले 1 विकेट लिनुभयो। जितसँगै 5 टोली सहभागी प्रतियोगितामा नेपालले 6 अङ्क बनाएको छ भने हङकङले लगातार दोस्रो हार बेहोरेको छ। अपराजित रहेको नेपालले अब अन्तिम खेल आउँदो बलियो प्रतिद्वन्द्वी अफगानिस्तानसँग खेल्नेछ।